एक्कासी डोजरको इन्जिनबाट कालो धुवाँ निस्कियो। मेसिन बन्द भयो। अपरेटर तल ओर्लियो। उसले हर्क साम्पाङलाई भन्यो, "मेयर साहब, हाइड्रोलिक पाइप फुट्यो। मिस्त्री विराटनगरबाट आउनुपर्छ, 3 दिन लाग्छ।" हर्कले आकाशतिर हेरे। बादल मडारिरहेको थियो। "3 दिन?" हर्कले भने। "3 दिनमा त यहाँ पहिरो जान्छ, गाउँ बग्छ, तर मेसिन बिना यो ढुङ्गा हलिँदैन सर।" अपरेटरले भन्यो, "यो 5 टनको छ।" हर्कले भुइँको एउटा मोटो फलामको साबल उठाए। "मेसिनको हाइड्रोलिक फुट्यो, मेरो होइन।" हर्क ढुङ्गाको फेदमा गएर साबल छिराए। "लु आयो है!" उनले कराए। त्यो देखेर छेउमा बसेका 10 जना युवाहरू दौडिँदै आए। कसैले डोरी ल्याए, कसैले काठको मुढा। "हो से!" हर्कले बल लगाए। उनको गर्दनका नसाहरू फुटे जस्तै देखिन्थे। एकजना, 10 जना, 50 जना। हेर्दा हेर्दै मान्छेको कमिलाको ताती लाग्यो। ढुङ्गा हल्लियो। अपरेटरले आँखा ठूलो बनायो। 5 टनको ढुङ्गा मेसिनले होइन, जनताको हाइड्रोलिकले पल्टियो। ढुङ्गा बाटोबाट तल खस्यो। बाटो खुलियो। हर्कले साबल भुइँमा टेके, लामो सास फेरे र अपरेटरलाई भने, "भाइ, मेसिन डिजेलले चल्छ, तर देश रगत र पसिनाले चल्छ।" भिडियो मन पर्यो भने लाइक र सेयर अवश्य गर्नु।